होस्, मेरो पनि होस्।
प्राच्याकाश श्वेतो महिष हिमभासं करितुं व्याप्ता भो अन्या बाला अपि गन्तुं गच्छतिर्गमनं विना प्रतिरुध्य तवाह्वानाय आगत्य। पान गराएर कुपोषणका शिकार बनेका हामीहरू मायाको प्रपञ्चमा परेर सौतेनी आमाका काखमा खान नपाएर दुब्लाएर मर्न आँटेका हामीहरूलाई चाहिँ यस प्रकारले आफ्नो पवित्र शुद्ध ज्ञान रूपी दुध पिलाएर हामीहरूलाई चाहिँ हृष्टपुष्ट बनाउने एउटा दिव्य व्रतको एउटा सङ्कल्प श्री माताजीले गर्नुभएको छ। र त्यही व्रत गर्ने क्रममा उहाँले विभिन्न प्रकारले क्रमशः एक एक तरिकाले कसरी यिनीहरूलाई बिस्तारै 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 एकैचोटि खान नपाएको बच्चालाई धेरै खुवाइदियो भने पनि बिमारी हुन्छ। त्यसो हुनाले एक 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 कुराहरूलाई क्रमशः दैनिक रूपमा एक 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 नयाँ कुराहरू थप्दै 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 गएर परिपुष्ट गराउँदै हुनुहुन्छ। र यो कुरा जसले आनन्द तरिकाले मनन गर्दै चिन्तन गर्दै यी गोदम्माजीका एक एक वाक्यहरूलाई चिन्तन गर्दछ, ती दुग्धको काम गर्दछन्, पोषणको काम गर्दछन्। कुनै शब्दले आँखा तयार होला, कुनैले कान तयार होला, कुनैले जिब्रो तयार होला, कुनैले हातगोडा बलिया होलान्, कुनैले आमाशय मुटु आदिहरू सबै बलिया हुन्छन् र भगवानको लागि सुयोग्य तन्दुरस्त हृष्टपुष्ट निरोग यस्तो प्रकारको रोगरहित बालक तयार हुन्छ। यो तयारी गर्ने कार्य गराइराख्नु भएको छ। र बाल सबैका घर घरमा गएर जो अज्ञानीहरू मोहको निद्रामा अज्ञानको निद्रामा जो अनादिकालदेखि सुतिरहेका चेतनहरू छन् तिनीहरूलाई जाग जाग, यो प्रकृति कहिल्यै साथ दिनेवाला छैन, यो हामीलाई धोका दिनेवाला हो, यो विष हो, विषलाई परित्याग गर। जबसम्म विष परित्याग गरेर अमृतलाई पक्र्दैनौ र विष र अमृत चिन्दैनौ तबसम्म यी जीवनहरू जतिचोटि लिए पनि जतिचोटि मरे पनि सार्थकता छैन है, जाग भनेर यस प्रकारले सबैलाई संसारको भयङ्कर मोहजालबाट सबैलाई जागृति गराएर हृदयमा दिव्य ज्ञानको दीपक जलाइदिएर सबैको कल्याण गर्नका निमित्त श्री माताजीले दया परवश बनेर हामीले केही उपकार गरेर हामीले बोलाउन सकेर आमा आउनु न हामीलाई पनि सिकाइदिनु भन्न सक्ने हाम्रो खुबी थिएन, हाम्रो तागत थिएन, तर पनि स्वयं बिचरा भन्दै हामीहरूलाई यस प्रकारले यिनीहरूलाई को उठाउने हो र मैले लगाइदिएँ भनेर आफै दया गरेर आफ्नै दया खर्च गरेर आउनुभएको हो। यहाँ हामीले कुनै उहाँलाई आउने जाने भाडा दिएका छैन, उहाँलाई बोलाउन सकेका छैनौँ, हामीले आह्वान गर्न सकेका छैनौँ, आउनुहोस् न आमा हामीलाई पनि सिकाउनुहोस् भन्न सकेका हो र हामीले बोलाएको र हामी कुनै लायक भएर खुब सुन्दर भएर ओहो मेरो बच्चा कति राम्रो भनेर दौडिँदै आमा खुसीले पनि आउनुभएको होइन। पीडित भएर पिसिएका मायारूपी पिशाचिनीले रात दिन अचार बनाएका हामीहरू यसरी पिसेका यस्ता प्रकारका दुःखमा अनेक प्रकारको आपत्तिमा मानसिक भौतिक अनेक प्रकारका आध्यात्मिक विभिन्न पीडाहरूले पीडित भएका हामी चेतनहरूलाई चाहिँ राहत गर्न घाउमा मलम लगाइदिन र सबै प्रकारका चोटपटकहरू मायाले दिएका चोटपटकहरूलाई चाहिँ मलम लगाएर पवित्र बनाएर घाउ निको बनाएर आफ्ना बच्चाहरूलाई घर फिर्ता लैजानका निमित्त दया गरेर आउनुभएको आमा हो। त्यसो भएको हुनाले यस्तो आमाको कृपामा, यस्तो आमाको उपदेशमा, यसमा चाहिँ यो गोष्ठीमा सङ्गोष्ठीमा जो जो व्यक्तिहरू पनि समावेश हुन पाउँछन् तिनीहरू त साक्षात् गोपी स्वरूप नै हुन्छन् र साक्षात् भगवानका परम कृपा पात्र बन्दछन्। यो धेरै ठुलो सौभाग्य हो। के गर्नु, तर शरीर छ, भौतिकता छ, मन छ, विभिन्न प्रकारको जन्म जन्मान्तरको हाम्रो प्रवृत्तिहरू छन्। त्यसकारण है केही होइन, सामान्य हो जस्तो हामीहरूले मानेका हुन्छौँ र त्यसलाई भएको नगए पनि हुन्छ। लापरवाही, कहिले तमोगुण बढेको हुन्छ, कहिले रजोगुण बढेको हुन्छ, कहिले सात्विकता बढेको हुन्छ। यी कुराहरूले गर्दाखेरि हामीहरूलाई यी चिजमा चाहिँ भएको भनेर प्रमाद, आलस्य इत्यादिहरू पैदा गरिदिएर हामीलाई त्यो पवित्र दुध पान गर्नबाट कहिलेकाहीँ छुटाइदिन्छ। ठिक छ, जसले जति पाउँछन् त्यति नै त्यस प्रकारले उनीहरूको हृष्टपुष्टता र उनीहरूको निरोगिता हुँदै जान्छ र रोग हराउँदै जान्छ। त्यस प्रकारले गरेको हुनाले सबैलाई जगाउने क्रममा पहिलो दिनमा सर्वयोगीलाई जगाउनु भयो, दोस्रो दिनमा महत योगी नाम गरेका योगीलाई हिजो जगाउनु भयो र आज चाहिँ भूत योगी नाम गरेका एउटा महान योगी हुनुहुन्छ। भूतम सरश्च महता होय भट्टनाथ श्री भक्तिसार कुलशेखर योगी वाहन भनेर हामी जो गाउँछौँ आचार्यहरूका, आलवार आचार्यहरूको बिहान बिहानै सम्झना गर्दछौँ। किनकि प्रातः स्मरणीय को हुन्छन् त भन्दा बिहान उठ्ने बित्तिकै उषाकालमा सबभन्दा पहिला सम्झिने योग्य व्यक्ति भनेको को हुन्छ त भन्दा आदरणीय सम्मान्य ज्ञानी भगवत भक्त जसको जो तपस्वी छन्, त्यागी छन्, त्यस्ता व्यक्तिहरूको स्मरण मात्रले के हुन्छ त भन्दाखेरि हाम्रा सबै जन्म जन्मान्तरका पातकहरू नष्ट हुन्छन् र हामी शुद्ध पवित्र बन्दछौँ। त्यसकारण प्रातः स्मरणीय हाम्रा आचार्यहरू हुनुहुन्छ, आलवारहरू हुनुहुन्छ, वन्दनीय हुनुहुन्छ। उहाँहरूको स्मरण गर्दै उहाँहरूलाई नै सखीका रूपमा के गर्नु, कोही नभेटेपछि उहाँलाई नै आफ्ना सखीहरू मित्रहरू सबै चिज मानेर त्यसरी जगाउँदै हुनुहुन्छ। किनकि गोदम्माजीका सामनेमा कस्तो छ भन्दा त्यो जमानाको गोपीहरूले गरे जस्तो साक्षात् परब्रह्म परमात्मा श्रीकृष्ण अवतरित हुनुभएको छैन, साथमा कृष्ण हुनुहुन्न अनि देख्नुभएको छैन। त्यसै प्रकारले यमुना नदी छैनन्, त्यहाँ वृन्दावन जस्तो वन छैन, बर्सना नन्दगाउँ जस्ता पवित्र गोकुल जस्ता सुन्दर ठाउँहरू छैनन्, गिरी गोवर्धन छैनन्, त्यहाँ दिव्य त्यस्ता प्रकारका प्रेम गर्ने भक्तहरू जसका चरणको धुलो उद्धव जस्ता परम ज्ञानीहरूले पनि आशा महो चरण रेणु जुसा महम श्याम वृन्दावने किमपि गुल्मलतौषधीनाम, यस्ता यी पवित्र भगवानमा मन लगाउने आफ्ना दुःख कष्टहरूलाई छोडेर पनि यो जीवनलाई नै अन्त गरिदिएर भगवान कहाँ पुग्नुपर्छ, हामीले यो यात्रा अब यहाँ यो संसारमा अल्मलिन हुँदैन भनेर बुझेका, चेतना आएका, अलिकति होसको बत्ती बलेका हृदयमा यस्ता व्यक्तिहरूको त चरणको धुलो पाएदेखि मैले शिरमा लगाउँथेँ, मलाई पनि त्यो होस आउँथ्यो कि अलिकति होसको दबाई, होस छैन भन्छौँ नि हामीहरू, जतिखेर जसलाई पनि होस छैन, के गर्नु, जम्मै भए पनि होस छैन भन्छौँ, त्यो होस किन्न पाइँदैन, काहीँ गर्न पाइँदैन। त्यो होसको दबाई भनेको यही हो। आमाले दिएका उपदेशहरू नै हामीलाई होसमा ल्याउने हुन्। आमाले दिएका यी दिव्य पवित्र ज्ञानहरूले नै हामीलाई होसमा ल्याउने हुन्। कर्तव्य के हो, अकर्तव्य के हो, छोड्ने के हो, समाउने के हो, कहाँ जाँदा हाम्रो हित छ, कहाँ जाँदा अहित छ भन्ने कुरालाई यही उपदेशहरूले बुझाउँछ। त्यस हुनाले आज सत्सङ्गको महिमा बताउँदै हुनुहुन्छ क्या, सत्सङ्गको महिमा त्यो हो। त्यस कारणले यो सत्सङ्गले यी सब कुराहरूलाई सिकाउँदै हुनुहुन्छ। र आज भन्दै हुनुहुन्छ कि पूर्वतिरको आकाश उज्यालो भइसकेको छ, त्यस हुनाले भैँसीहरू घाँस चर्नका लागि, चिसो घाँस चर्नका लागि संसारभरि व्याप्त भएका छन्। ए बालिका, ए अज्ञानी, अझ पनि जानका लागि जान तयार भएका सबै सखीलाई हिजो हामीले बैठक गरेका थियौँ। भोलिदेखि त सखी हामी यसरी जाने है त, सबै मिलेर झुन्डका झुन्ड मिलेर भगवान नारायणको श्रीकृष्णको सेवा गर्ने भनेर भनेका थियौँ। त्यो कौतूहलता प्रकट गरेर आफै नायिका बनेर अगाडि अग्रणी हुने अरू बालिकाहरू जाउँ जाउँ आफू आफू जाउँ आफ्नो आफ्नो तरिकाले भइहाल्छ नि, के भएर आउनेहरू आउँदै गर्छन्, हामी जाँदै गरौँ भनेर त्यसरी पनि भनेनौँ हामीले। अरू त्यसो हो भने त्यसो गर्नु हुँदैन, सबैजना मिलेर जुलेर जानुपर्छ भनेर हामीले सबै बालिकाहरूलाई पनि रोकेर पखन पखन हाम्रो नायिका आउँदैछिन्, हाम्रो अध्यक्ष आउँदैछिन्, उनलाई पनि सँगै लिएर जाउँ भनेर त्यस्तो हामीले चाहिँ यसरी गऱ्यौँ। तिमी चाहिँ आफै सुतिराख्ने, त्यसो हुनाले त्यस्तो प्रकारको सुत्नु हुँदैन, उठ। र अहिले यदि हामीले यसरी भगवानको नाम गाउँदै बाटैभरि कीर्तन गर्दै झुन्डको झुन्डै गरेर बिहान प्रभात फेरी भनिन्छ, सबै सखीहरू एक ठाउँमा जम्मा हुने अनि त्यहाँबाट चाहिँ जम्मा भएर सबै घर घरमा उज्यालो गर्दै बजारको एक परिक्रमा गर्दै कीर्तन गरेर मजासँगले कीर्तन गरेर आई कहाँका हुन्, के गर्छन् यिनीहरू, के गर्दा रहेछन् भनेर अरू अरू ती सुतेकाहरूलाई पनि चासो लाग्दछ, उनको मनमा पनि कौतूहलता जाग्दछ होइन, उत्कण्ठा जाग्दछ, ओहो के गर्छ, कहाँ जान्छौ भाइ भनेर कहिले कोही सोध्ला, यसो यसो छ नि त, आऊ तिमी पनि आउन सक्छौ भन्यो, अर्कालाई पनि आउन सक्छौ भन्यो। हो यसरी यो कार्य गरौँ भनेर हामीले चाहिँ जान लागेका आफ्नै आफ्नै एक्लै एक्लै सुटुक सुटुक आफ्नो आफ्नो बाटो जाउँ न, सबै उहाँ भेटिहाल्छन् नि भनेर हामीले त्यसो भनेनौँ र सबैजनालाई एकट्ठा गरेर प्रभात फेरी गरेर पुरै नगर परिक्रमा गरेर सबैलाई जगाउँदै हिँडेका छौँ हामीहरू। त्यो गर्नुपर्छ गोदामाजीको उत्सवमा। अब हाम्रो यहाँ त सबै अब ढिलो गर्छौँ, त्यसो भएको हुनाले झ्याली बजाउँदै कीर्तन गर्दै भगवान् गोदामाजीलाई साथमा लिएर एउटा पाल्कीमा राखेर बाजा बजाउँदै मजासँगले कीर्तन गर्दै गर्दै पुरा नगर परिक्रमा गरेर यस प्रकारले आउने प्रभात फेरी भनिन्छ। यो नित्य गोदामाजीले गर्नुभएको प्रभात फेरी। अब हामीहरूको यहाँ त बिहान उहाँबाट घरबाट के के छोडेर आउँछौँ, अनि त्यहाँ छोडेर आइसकेपछि यहाँ उज्यालो बाहिर हुन थाल्यो भनेदेखि उहाँ छोराको याद आउँछ, स्कुल पठाउने याद आउँछ, अनि के के गर्छ, मेरो त बितिसक्यो, छिटो सकिया भए हुन्थ्यो भने जस्तो आपत छटपटी हाल्नुहुन्छ। अनि टाइमै छैन हामीहरूसँग त, भगवान्का लागि त यति पनि समय छुट्याउनै सक्दैनौँ, हामी आजाद छैनौँ, बाँधिएकै छौँ अझ पनि। त्यो मायाले पक्रेको पक्रेको छ, त्यसले च्यापेको त्यसले छोड्दैन। त्यसो भएको हुनाले त्यो मायाले च्यापेको हुनाले हामी सबै प्रकारको आनन्द जो गोदामाजीले गर्नुभएको थियो त्यो गर्न र देखाउन गराउन पनि हामीहरूले सकिरहेका छैनौँ। त्यो आनन्द भिन्नै छ, त्यो आनन्दमा अर्कै किसिमको एउटा रमाइलो हुन्छ। त्यसो हुनाले यसरी गर्दैछौँ हामीहरू, सबैलाई रोकेर बसेका छौँ। यसरी सबैजना मिलेर हामीहरू चाहिँ सबै प्रकारका मल्लहरूलाई संहार गर्नेवाला, चाणुर मुष्टिकहरूलाई मार्नेवाला होइन, त्यसै प्रकारले त्यो तुरग भनेको एउटा केसी नाम गरेको दानव थियो, त्यसको मुख चिरिदिनेवाला, यस्ता प्रकारका अत्यन्त सुन्दर होइन भगवान देवाधिदेव भगवान कहाँ यदि हामी सबैजना मिलेर गएर गायौँ भने, कीर्तन गऱ्यौँ भने, यस्ता भगवानको नाम सङ्कीर्तन गर्दै नगर परिक्रमा गऱ्यौँ भने त्यसले के हुनेछ त भन्दाखेरि ओहो मेरा लागि यिनीहरू पहिल्यै जागिसके, म रक्षक हुँ, मैले यिनीहरूको रक्षा गर्नुपर्ने भनेर भगवान चाहिँ दौडेर आएर ओहो ल ल के छ तिमीहरूको समस्या भनेर दौडेर आएर भगवान आउन बाध्य हुनुहुनेछ र हामीहरूको कल्याण हुनेछ। सखी उठ भनेर आज यस प्रकारले एउटा सत्सङ्ग परस्परम भावयन्त, एकअर्कोलाई जगाऊ, एकअर्कोलाई उठाऊ, एकअर्कालाई सहयोग गर, एकअर्को सबैजना मिलेर के हुन्छ त सङ्घे शक्ति कलौ युगे भनिन्छ। जति तपाईँहरू एक आपसमा मिल्नुभयो, एक हृदय बन्नुभयो, प्रेमी बन्नुभयो, एकअर्काका सहयोगी बन्नुभयो, त्यति नै हामीहरूको आपसमा एकअर्कालाई कसैलाई पनि कुनै प्रकारको पीडा दुःख आदिहरू पनि हुँदैन र एकअर्काले गरेको अनुभवहरू साटासाट गर्दा गर्दै हामीहरू परमात्माका प्रिय बन्न सक्छौँ र माताको उपदेश सार्थक बन्दछ। अब यो आजको उपदेशमा के भन्नुहुन्छ, प्राच्याकाशो श्वेत महिषा हिमघासम चरितुम व्याप्ता भन्नुहुन्छ। यी दुईटा कुरा लेख्छ, पूर्व आकाश उज्यालो भयो भन्यो क्या। पूर्वको आकाश उज्यालो भयो भन्नुको तात्पर्य के हो त भन्दाखेरि जस्तो भगवान पहिले यो लोकमा के गर्नुभयो त, परित्राणाय साधूनाम विनाशाय च दुष्कृतम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भनेर जब देवताहरूका साथमा गाई माता बनेर पृथ्वी देवी एकदम दीन बनेर ब्रह्मादि देवताहरूका साथमा क्षीर सागरमा निश्चल निद्रामा शयनमा विराजमान हुनुभएका भगवान श्रीमन्नारायण प्रभुको दिव्य स्वरूपको दर्शन गर्दै प्रार्थना गरेर, प्रभु मैले यो भार सहन सकिनँ, यी त कोही धर्म गर्दैनन्, कर्म गर्दैनन्, एक आपसमा दया छैन, मारा मार्छ, काटा काट्छ, एकअर्काको ईर्ष्या, डाह, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदिले चुर्लुम्म डुबेका छन्, मायाले यिनीहरूलाई त मजासँग निचोडिसके, अब यिनीहरूको भार मैले सहन सकिनँ, कृपा गरेर यिनीहरूमा धर्म स्थापना गरिदिनु पर्यो, हजुरले कृपा गरिदिनु पर्यो, मलाई रक्षा गर्नु पर्यो भनेर गएकी गौमातालाई भगवान्ले जुरुक्क उठेर देवताहरूलाई पनि आश्वासन दिँदै भूदेवीलाई पनि चिन्ता नगर, म आउँछु भनेर के भन्नुभयो, परित्राणाय साधुनाम, सज्जनहरूको रक्षा गर्न, विनाशाय च दुष्कृतम, जति दुष्कर्म गर्नेवाला छन्, दुष्कृति छन्, जति जतिले सज्जनहरूलाई वेद पुराण शास्त्र धर्मलाई विरोध गरिरहेका छन् ती सबको म विनाश गर्नेछु, विनाशाय च दुष्कृतम, र म धर्मको स्थापना गरेर तिनीहरूको हृदयमा शीतल गर्नेछु, तिनीहरूको जीवन धन्य बनाउने मार्ग म देखाउनेछु त्यो बाटो भनेर भगवान्ले घोषणा गर्नुभयो। घोषणा गर्ने बित्तिकै सबभन्दा पहिले त्यो भगवानको घोषणाले ब्रह्मा भगवान कहाँ अवतार लिनुभयो त भन्दा ब्रह्माको हृदय। सबभन्दा पहिले भगवान्ले अवतार लिँदाखेरि कहाँ अवतार लिनुहुन्छ त भन्दा एउटा कुनै भक्तलाई रोज्नुहुन्छ र त्यो भक्तको हृदयमा अवतार लिनुहुन्छ। भक्तको हृदयमा अवतार लिएर भक्तसँग चेक जाँच गराएर, भन्सार चेक गराए जस्तो भक्तको हृदयमा बसेर अवतार लिएर म यस्तै किसिमको अवतार लिएर यस्ता यस्ता काम गरेर पृथ्वीका दुष्कर्महरूलाई नष्ट गरेर धर्मको स्थापना गरेर सबै सज्जनहरूको रक्षा गर्छु, सबैको भलो गर्छु भनेर यो गर्दैछु है, मेरो योजना यो छ भनेर एउटा भक्तको हृदयमा पुरा रिल घुमिसकेको हुन्छ। अनि त्यो भक्तका हृदयमा भगवान्ले अवतार लिएपछि त्यो भक्तले हो प्रभु ल राम्रो छ, बढिया छ, हो यस्तै अवतार लिइबक्स्यो, राम्रो छ, यो ठिक छ भनेर भक्तले सही लगाइदिएपछि, हस्ताक्षर गरिदिएपछि मात्रै अनि भगवान्ले अवतार लिनुहुन्छ है। भगवान्भन्दा त्यति महान भक्त त्यही कारणले हो। हामीले बुझेका हुँदैनौँ भक्तको महिमा, भागवतको महिमा, आचार्य गुरुजनहरूको महिमा हामीले बुझेका हुँदैनौँ। तर भगवान्ले सबभन्दा पहिलो प्राथमिक उनीसँग चेक जाँच नगराएको भवन्ती लीला विधयस्त वैदिका त्वदीय गम्भीर मनोनुसार यामुनाचार्य स्वामीजीले त्यही कारणले भनेको, प्रभु हजुरको अवतारसम्म पनि एउटा भक्तले अनुमोदन नगरुन्जेलसम्म, उसले हस्ताक्षर नगरुन्जेलसम्म ठिक छ, यो राम्रो छ, यही तरिकाले हुने हो पृथ्वीको संरक्षण भनेर एउटा भक्तले अनुमोदन नगरेसम्म र उसले स्वीकृति नदिउन्जेलसम्म त अवतार पनि हुँदैन। रामावतार लिँदाखेरि वाल्मीकिको मुनिको हृदयमा अवतार धारण गर्नुभयो। अनि त्यसपछि वाल्मीकि मुनिसँग पुरै हृदयमा रामायण पुरा तयारी भइसक्यो, रामायण पुरै लेखिसक्नुभयो रामकथा। अनि यत्तिकै यो ठिक छ भनेर त्यसलाई चाहिँ उहाँले चाहिँ स्ट्याम्प लगाइदिएपछि ल यही यही लीला गर्नका लागि आउनुहोस् भनेर जे जे लेखिदिनु भएको थियो पहिले नै अवतारभन्दा पहिले वाल्मीकि मुनिले त्यही त्यही गर्नका निमित्त मर्यादा पुरुषोत्तम भएर अवतार लिनुभयो। कृष्ण अवतारमा त्यस्तै गरी वसुदेवजीका मनमा हृदयमा पहिले अवतार लिनुभयो। वामन अवतार धारण गर्दा के अरे अदिति माताको हृदयमा अवतार लिनुभयो। नरसिंह अवतार लिँदाखेरि प्रहलादजीको हृदयमा अवतार लिनुभयो। भक्तका हृदयमा अवतार लिएर यो गरेर म तिमीहरू सबैको कल्याण गर्छु भनेर भक्तले ठिक छ प्रभु ठिक छ भनेर स्वीकृति नदिउन्जेली भगवानको अवतार हुँदैन। भनेपछि भक्त कति महान रहेछन् त्यस्तो प्रकारको बुझ्नुपर्छ। त्यस कारणले अनि भक्तहरूको यसरी अवतार लिने क्रममा के भयो त भन्दाखेरि उहाँले प्रातः माने पूर्वा प्राच्याकाश श्वेतो हिमघासम तरितुम महिषा व्याप्ता भन्नुभयो नि। पूर्व आकाश उदय हुनु भनेको के हो त भन्दाखेरि भगवान्ले त्यसरी जब सबै पृथ्वीलाई आश्वासन दिनुभयो अनि ब्रह्माजीको हृदयमा अवतार लिनुभयो र ब्रह्माजीबाट चाहिँ स्वीकृति प्राप्त गरेर वसुदेवजीको हृदयमा आउनुभयो। वसुदेवजीको हृदयमा आइसकेपछि वसुदेवजी उज्यालो हुनुभयो, माने ज्ञानले परिपूर्ण, सर्वशक्ति सम्पन्न, कर्तुम अकर्ता अन्यथा कर्तुम समर्थ, परम पुरुष परमात्मा, विश्व ब्रह्माण्डका अधिनायक, सबैका पिता, लोकाध्यक्ष, सुराध्यक्ष, धर्माध्यक्ष, कृताकृतको मालिक, यस्तो परमात्मालाई ब्रह्माजीले स्वीकृति दिइसकेपछि अनि आएर वसुदेवमा आउनुभयो। वसुदेवजीको हृदयबाट माताजीको उसमा आएपछि कंसले देख्यो। अब त्यो कंसले देख्दाखेरि त कसो भयो त भन्दाखेरि कंस त यस्तो, ओहो यो त पहिला यस्ती थिएनन् भन्छ। अब यस्ता पहिला नेयम पुरे मिदृशी यस्ती पहिला थिएनन् यी देवकी त के भयो, यिनमा के चमत्कार भयो, मेरो काल आइसक्यो। उसका मनमा चाहिँ आगो लाग्न थाल्यो। ऊ चाहिँ अब किनकि दुष्कृति विनाशका लागि भगवान आउनुभएको छ, नाश गर्नलाई के चाहिन्छ त आगो चाहिन्छ। कंसका हृदयमा आगो जलाइदिएर देवकीको हृदयलाई उज्यालो बनाइदिनु माने ज्ञान भक्ति श्रद्धा परिपूर्ण बनाइदिएर सबैले देवकी आमालाई चाहिँ उज्यालो बनाइदिनु भयो। कंसको हृदयमा आगो सुरु भयो, अब ऊ जल्न सुरु भइहाल्यो। त्यसपछि गर्भमा आएका भगवानलाई देखेर देवताहरू आए। सबै देवताहरूले भने प्रार्थना गरे कि आमा हजुरले अब डराउनु पर्दैन। दिष्ट्याम्बते कुक्षिगतः परम पुमान अंशेन साक्षात् भगवान भवायन मा भूत भयं भोजपतेर्मुमूर्षो गोप्ता यदो नाम भविता तवात्मज। साक्षात् ब्रह्मादि देवताहरू सबैजना आएर एउटी लोकमा आएकी एउटी मातालाई चाहिँ आमा भनेर पुकार गरे। सारा देवताहरूले त भगवानका भक्तलाई आमा भन्छन्। त्यसकारण हाम्रो सम्प्रदायमा के छ भने सम्पूर्ण सबैलाई चाहिँ आमाजी भन्ने चलन छ नि, सबैलाई भगवानका परम भक्तका रूपमा र भगवान हृदयमा राखेर यस प्रकारले मुक्तिको मार्ग लिएका यी सबै धन्य हुन्, यी महान हुन्, परमात्माका कृपा पात्र हुन् भनेर सबैलाई आदरका निमित्त त्यो आमाजी भनेको, सबैलाई आमाजी आमाजी भनेर बोल्ने हाम्रो चलन के हो त सबै माता। किनकि ब्रह्माजी देवताहरू पनि हृदयमा परमात्मा राखेर आएका, त्यस्ता प्रकार परमात्मा राख्न सक्ने आमालाई आमा बनाउन सक्छन्। ब्रह्माले आमा भन्न सके, इन्द्रादि देवताहरूले आमा भन्यो भने सबै यो भगवान भनेर आउने यस्ता शुद्ध हृदय पवित्र हृदय भएका भगवानका परम भक्त आफ्नो जीवनलाई बुझेर आफ्नो जीवन उज्जीवनका निमित्त परमात्मा भनेर दौडिरहेका यी सबै आमाहरू आदरणीय, त्यही देवकी आमा जस्तै आदरणीय हुन्छन् र सम्मान्य हुन्छन् भनेर तिनको सम्मान दिनका निमित्त यो बोली सिक, यस्तो प्रकारको सम्मान गर्न सिक, आदर गर्न सिक भनेर हाम्रो परम्परामा सबैलाई आमा आमा भनेर लक्ष्मी स्वरूपा नै मानेर त्यस प्रकारले माताको परम भक्ति दिने भएको हुनाले त्यो आदर दिइन्छ, त्यो सम्मान दिइन्छ, त्यो धेरै ठुलो सम्मान्य शब्द हो, धेरै ठुलो बुझ्ने शब्द हो। त्यसैले माताजी आमाजी भनेर बोल्नुको तात्पर्य त्यो हो। यसरी यो सभ्य भाषालाई चाहिँ हामीले मनमा यसरी सम्झेको हो भनेर चिन्तन गर्नुपर्छ। त ब्रह्मादि देवताहरूले के भने आमा हजुरका गर्भमा अब साक्षात् परमपुरुष परमात्मा प्रतिज्ञा गरेर परित्राणाय साधूनां विनाशाय च दुष्कृतम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भनेर अवतार लिइसक्नु भएको छ। भगवान सत्य प्रतिज्ञा हुनुहुन्छ। भगवानले गरेको घोषणा अब कमी हुँदैन आमा। अब अहिलेसम्म जति डर भयो तपाईँलाई त्रास भयो, अब डर छैन। भयो कहिलेसम्म त भन्दा जबसम्म भगवानलाई पक्ड्न सक्दैन र मायाको चङ्गोलबाट छुट्दैन। अरे सर्पले पक्रेको छ, सर्पका मुखमा च्यापिरहन्जेलीको डर हो त। सर्पका मुखबाट छुटेको भ्यागुतो हेर्नुहोस् त कति आफूलाई चाहिँ सुरक्षित महसुस गरेर खुसी हुँदै उफ्रेर कहाँ कहाँ भाग, फेरि नपक्ड्न सकोस् त्यो मायाले भनेर त्यो सर्पले भनेर कसरी भाग्छ। त्यसै प्रकारले एकपल्ट हामीले भगवानको शरणागति गरेर भगवानको त्यो स्वाद, भगवानको त्यो आनन्दलाई महसुस गरिसकेपछि त्यो मायाका पन्जाबाट धन्न छुट्यो भनेर एकदम त्यहाँबाट दूर दूर भागेको भागे गर्नुपर्ने। हामी त भगवानको शरणागति गरेर पनि अझ त्यही माया छ, मेरो त छ नि त, मेरो त छोरो छ नि त, नाति छ नि त, मेरो त घर छ नि त, म कहाँ छोडेर, हामी त गृहस्थी, हामी त यस्तो, हामी त उस्तो। अब कहिलेसम्म गृहस्थी रहने हो? 84 लाख योनिमा अनेक प्रकारले त्यही गृहस्थी, त्यही घर, त्यही चुलो, त्यही चौका, त्यही छोरा नाति, त्यही सबै घाँस पात, त्यही कमाइ धमाइ गरेर त बस्यौँ, के नै पायौँ र अझ अझ मऱ्यो, अझ जन्म्यो, अझ मऱ्यो, अझ जन्म्यो, अझ, अनि त्यो छोड्न नसक्ने सर्पका मुखबाट एकचोटि छुट्यौँ कम्तीमा भगवान्ले आयो मेरा शरणमा, ठिक छ, अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि, तिमीहरूले अब चिन्ता गर्नु पर्दैन, म भनेर पूर्ण रूपमा ममा समर्पित हुन्छौ भने अब तिमीहरूले कोही शोक गर्नु पर्दैन, चिन्ता गर्नु पर्दैन, डर मान्नु पर्दैन भनेर जब भगवान त्यति आधार गरेर अँगालो मार्न तयार हुनुहुन्छ भगवान भनेपछि अनि अझ पनि नै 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 भनेर उतै माया उतै माया उतै माया लागिराख्यो भने के होला हालत, त्यो पनि बुझ्नुपर्छ। त्यसमा विष के हो, त्यो विषलाई चाहिँ त्याग्नै पर्छ। त्यो विष समाइराख्नु, सर्पका मुखमा च्यापिराख्नुहुन्छ जबसम्म त्यो छोड्न सक्दैन। कति तातो भइरहेछ सर्पका मुखभित्र भनेर झन् उसले टोकेको खाएको मारेको थाहा पाएर त्यो सर्पका मुखको त्यो तातोलाई चाहिँ सम्झेर आनन्दै छ ठिकै छ भन्नुहुन्छ भनेदेखि त्यो सर्पले निलेर छोड्छ एक दिन। त्यसो भएको हुनाले त्यो निल्ने सर्पलाई चाहिँ छोड्दैन। त्यसो षटकोप स्वामीजीले के भन्नु, त्यज त सर्पम भन्नु, विष जस्तो यिनीहरूले त गोमन सर्प पक्रेका छन्, यो गोमन सर्प पक्रेका यिनीहरूलाई त्यो गोमन सर्प नछुटाउने हो भने यिनीहरूलाई रक्षा हुँदैन, यिनलाई अहिले सम्झाउनु पनि मिल्दैन। जबसम्म मायालाई पक्रिराख्छौँ हामीले र त्यतै आकर्षण भइरहन्छ तबसम्म तपाईँहरूलाई ज्ञानले पनि काम गर्दैन। हाम्रो त दिमागमै रहँदैन, हामीले त कुरै बुझ्दैनौँ। त्यो अहिले सुन्यौ सुन्या कहाँ पो हराउँछ भने किन हराउँछ त्यो थाहा छ कि छैन? त्यो हराएको किनभने ध्यानै छैन यतातिर, ध्यान त उतातिर छ, उतातिर सर्प त्यो समातेको सर्पतिर ध्यान छ भने त्यति बेला त्यसलाई ज्ञान दियो भने त्यो ज्ञान टिक्दै टिक्दैन। अरू त सबै कुरा टिकेको छ त, घर टिकेको छ, छोराछोरी टिकेका छन्, व्यवहार टिकेको छ, देश विदेश टिकेको छ, लेनदेन टिकेको छ, होइन कति तिर्नु छ लिनु छ त्यो सब टिकेको छ, खान टिकेको छ, सुत्न टिकेको छ, सारा चिज दिमागमा टिक्यो। भगवानको भक्ति टिक्दैन, टिक्छ नि, तर त्यहाँ लाग्दै लाग्दैन। हामीले त्यो सर्प छोडेकै छैन। त्यो सर्प नछोडिकन ज्ञान टिकाउँछु र म पनि भगवानको लायक बन्छु भन्यो भने अँ हुँदैन। त्यसो भए अनन्यास चिन्तयन्तो माम ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। जुम्मै गर्ने म छँदैछु ठेकादार, किन चिन्ता गर्छौ भनेर म यति घोषणा गरिरहेको छु भने मेरो विश्वासै गर्दैनन्, आउँदै आउँदैनन्, त्यहाँ त छोड्दै छोड्दैनन् भने म कसो गरौँ त भन्नुहुन्छ भगवान्। भगवान्लाई समेत हैरान पारिसक्यौँ हामीले। त्यसो हुनाले देवताहरूले के भन्नु आमालाई भने अहिलेसम्म 6वटा बालक तपाईँका मारिदियो, त्यसो हुनाले तपाईँले त्यो अब फेरि अब यस्तो सुन्दर भगवान को बारेमा देवताहरू पनि यहाँ प्रार्थना गरेका छन्, को जन्मे मलाई के खुसी छ र दुनियाँमा भनेर अब चिन्ता गर्ने शोक गर्ने जरुरत छैन। आमा हामीले हजुरका गर्भमा आएकोलाई चाहिँ देख्यौँ, को हो त यो भन्दाखेरि दिष्ट्याम्बते कुक्षिगतः परम पुमान, हजुरका गर्भमा आएको अहिले कोही सामान्य होइन, को हो त भन्दाखेरि परम पुमान परम पुरुष परमात्मा श्रीमन नारायण साक्षात् एष नारायण श्रीमान क्षीरार्णवनिकेतन नागपर्यङ्कम उत्सृज्य, त्यो नाग पलङलाई पनि छोडेर यहाँ भक्तहरूको आरती पीडालाई दूर गर्नका निमित्त आगतो मथुराम पुरीम यो हजुरका गर्भमा आउनुभएको, मथुरापुरीलाई स्वीकार गर्नुभएको छ। त्यसमाले अब डर मान्नु पर्दैन। महाभूत भयम भोजपति, त्यस्ता कंस संस भूषण मच्छरहरूको अब के को डर छ, पिस दिनुहुन्छ भगवान्ले त्यस्तालाई त।
हो। त्यस कारणले तपाईँले अब चिन्ता गर्नु पर्दैन आमा भनेर देवताहरूले प्रार्थना गरेर गए। देवकी त्यति सुन्दर भइन् माता भनेर पुकारा गरे। यसरी सबै देवताहरूले प्रार्थना गरे। त्यसो हुनाले प्राच्याकाश हिम माने पूर्वको आकाश उज्यालो भयो भनेको के हो भने के हामीलाई भगवानको कृपा हुनु छ भने त्योभन्दा पहिला यस्ता यस्ता अघटित घटनाहरू हुन्छन्, यस्तो यस्तो अचम्मको कुरा हुन्छ कि त्यो हामीले मनमा कहिले सोच्दै नसोचेको, विचार गर्दै नगरेको, कल्पना पनि नगरेका चिजहरू हुँदै जान्छन्, हुँदै जान्छन्। ए भाइ के हुँदैछ मेरा जीवनमा, यो पनि शुभ भइरहेछ, ऊ पनि शुभ भइरहेछ, यो पनि राम्रो भइरहेछ, यो के भइरहेछ। भगवानको कृपा दृष्टि जसमाथि पर्छ त्यस्ता प्रकारका अघटित अघटित घटनाहरू, कहिले नसोचेका नभएका, विचारै सोच्नु चिन्तनै नगरेका कुराहरू पनि जीवनमा हुँदै गइरहेका हुन्छन्, हुँदै गइरहेका हुन्छन्। यो के हुँदैछ भन्दा यो भगवानको कृपा हो। यसलाई बुझ्न सकेन भने त्यो कृपा पनि खेर जान्छ, बगेर जान्छ। त्यसकारण म प्रति जो हुँदैछ, जे घटनाहरू हुँदैछन्, यी सारा घटना मेरो भगवानले अपनाउनका निमित्त म माथि यत्रो दया दृष्टिले हेरिबक्स्यो, म धन्य रहेछु मेरो परमात्मा। ममा त गुण त केही थिएन, ममा त कुनै रूप थिएन, रङ्ग थिएन, कुनै ढङ्ग थिएन, कुनै प्रकारको स्वभाव थिएन, म त जन्म जन्मान्तरको मायाको प्रपञ्चमा पिसिएको महाअज्ञानी मूर्ख थिएँ। तर हजुरले म माथि के देख्नुभयो र मलाई यति दया गर्नुभयो, यति कृपा गर्नुभयो, धन्य भयो प्रभु भन्दै त्यो परमात्माको कृपालाई हामीले त चिन्तन पो गर्ने हो त। त्यसमा चाहिँ झन् मुकरिएर पर पर भाग्यो भनेदेखि फेरि त्यो अभागोले कहिले कृपा पाउँछ, कहाँबाट पाउँछ? त्यस कारणले के भन्नु त भन्दा यी यस्ता प्रकारका अज्ञात रूपमा चाहिँ धेरै कुरा हुन्छ र अन्धकार अज्ञान रूपमा नै हाम्रा भित्र रहेका काम, क्रोध, द्वेष इत्यादिहरू, ईर्ष्या, यी सबै चिजहरू हराउँदै जान्छन्, हराउँदै जान्छन् र केवल एउटा भगवान मात्र अवशिष्ट रहनुहुन्छ। बस खालि प्रेम गर्नु छ, अरू केही गर्नै छैन। त्योभन्दा अर्को उसँग हुँदै हुँदैन, रित्तो भइसकेको हुन्छ सब चिज। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्या, डाह, जलन, के नै लिएर जानु छ र यो दुनियाँबाट भनेर सबै चिजहरू उसले भित्रका विकार जति सबै फालिदिएर आफूलाई चाहिँ स्वच्छ पवित्र बनाउँदै जान्छ। धुन पखाल्न त टाइम लाग्छ, माझ्न त टाइम लाग्छ, अलिकति केही चिज पनि खेती पनि खेतमा बिउ राख्ने बित्तिकै फलेर धान काट्न मिल्दैन, त्यसलाई 6 महिना पर्खिनुपर्छ। त्यसैले तपाईँ हामी पनि भगवान्लाई समात्यौँ, कति जन्म जन्मान्तरदेखिको मायाले पक्रेको मायाका ती लेउहरू लागेको त्यो चाहिँ सफाइ हुन त टाइम लाग्छ नि त, कति दिन लाग्ला। कसैले जति बढी मेहनत, जति छिटो रगड्यो त्यति छिटो साफ होला, जति ढिलो रगड्यो त्यति ढिलो साफ होला। कसैले रगड्दै रगड्दै पानीमा मात्रै हालिराख्यो भने त्यो बक्रेर झन् ठुलो होला, तर त्यो सफा हुँदैन। त्यसो हुनाले मेहनत कति गर्दैछौँ हामीले भगवान्तिर, संसार छोड्ने र संसार भगवान समाउने कति मेहनत गर्दैछौँ त्यही अनुसारको सफाइ छिटो होला अथवा ढिलो होला। तर यसरी सफाइ चाहिँ हुन्छ अवश्य पनि। भगवान्ले समातेकाहरूलाई भगवान्तिर मन लगाउनेको सरसफाइ भइहाल्छ र ती घटनाहरू हुन्छन्। त्यसो हुनाले यसरी अब डर मान्नुपर्ने छैन भने यसरी पूर्व आकाश भनेको ज्ञान आउँछ हृदयमा, सबै प्रकारका अनिष्टहरू, अमङ्गलकारी चिजहरू, जो दुर्गुणहरू थिए, हाम्रा खराब बानीहरू थिए, तिनी गर्नै मन लाग्दैन। अब कहीँ जहाँ पाए त्यहाँ खान मन लागिहाल्थ्यो, है मर्न देऊ त्यस्तो अपवित्र खाएर मन आफ्नो आत्माको नाश किन गर्छ भनेर अब मुखलाई जिब्रो उसरी रोक्न सक्नुहुने थिएन। भगवान्को शरणागति गरेको हुनाले तपाईँले त्यो जिब्रोलाई पनि रोक्न सक्नुभयो, एउटा बानीबाट बाँचिहाल्नुभयो। रिसाउनुहुन्थ्यो जतिखेर पनि, अब रिसाउन छोडिदिनु भयो। अब तपाईँहरू कहिले कसैका प्रति दया, है यस्तै हो संसारमा विश्वास गर्नुहुन्थ्यो, अब विश्वास लाग्न थाल्यो, भगवान्को कृपा देखिन थाल्यो, बिस्तारै बिस्तारै त्यो अनुभव हुँदै जान्छ। यो भगवान्ले कसरी समाउनुहुन्छ। गोपीहरूको घरमा गएर के गर्नु, म अवतार लिएँ, मतिर त कोही फर्केरै हेर्दैनन् बा, मैले यिनीहरूको लागि कल्याण गर्ने अवतार लिएँ, यिनी त आफ्नै आफ्नै मस्तीमा छन्, अब के गर्नु, यिनको मन यसै तानिने होइन भनेर घरमा 9 लाख गाईहरू छन्, तर पनि त्यत्रो दुध घिउ माखन हुँदा हुँदै पनि अब यिनलाई कसरी गर्ने त भन्दा उनका घरका ठेकी फुटाएर हुन्छ कि नौनी चोरेर हुन्छ कि होइन, उनीहरूका दहीका ठेकी फुटाइदिएर हुन्छ कि बजार जाँदा बेच्न जाँदाखेरि बजारमा तिनीहरूलाई लुटेर हुन्छ कि अनि लुगा चोरेर हुन्छ कि अथवा के गरेर हुन्छ कि ती दुष्टहरू उनलाई दमन गर्न आएका सबैलाई मारेर उनीहरूको रक्षा गरेर हुन्छ कि आगोबाट बचाएर हुन्छ कि अथवा कालिया नागबाट बचाएर हुन्छ कि के गर्दा हुन्छ, उनीहरूको मन आकर्षण गर्नु पर्यो। यी त आउनेवाला छैनन् यिनीहरू, जबसम्म आफूले नतान्ने हो यिनीहरू त जन्म जन्मान्तर त्यतै लागेका, यी तानिनेवाला छैनन् कसै गरी पनि भनेर त्यस्ता उटपटाङ कर्म पनि भगवान्ले गर्नु पर्यो। के त्यो आवश्यक थियो र भगवान् त्यस्तै गर्नुहुन्थ्यो र त्यही गर्न अवतार धर्म स्वरूप हो परमात्मा, धर्मको रक्षक हो। तर पनि कति कति धर्म अधर्म जस्तो देखिने कुराहरू पनि भगवान्ले गर्न छोड्नु भएन। त्यो गरेर भए पनि तिनीहरूको मनलाई आफूतिर आकर्षण गरेर उनीहरूलाई भगवान्का प्रिय बनाउनु भयो, त्यो क्रिया गर्नुभयो भगवान्ले। भनेपछि त्यसै आउनेवाला छैनौँ हामीहरू, जानै चाहँदैनौँ क्या, त्यही ट्याप च्यापिएका च्यापिए उतातिर जान निचोडिहाल्छौँ हामीहरू। त्यसो भएको हुनाले भन्नुभयो कि यो मनमा चाहिँ जब यस्ता यस्ता शुभ सङ्केतहरू आउँदैछन् त्यो के हो त भन्दा पूर्व आकाश उज्यालो भएको हो। उज्यालो हुनुभन्दा पहिला, सूर्य आउनुभन्दा पहिला लालिमा आउँछ, प्रकाश उज्यालो पहिला आउँछ, अनि त्यसपछि घाम आउँछ। भनेपछि त्यो प्रकाश भनेको यो शुभ सङ्केतहरू हुन्। यदि तपाईँहरूका मनमा रिस उठ्न छोड्यो, दया लाग्न थाल्यो, सबै भगवान् हुन् भन्न थाल्यो, भगवान्तिर जानुपर्छ भन्ने थाल्यो, रुचिकर सात्विक भगवान्लाई भोग लगाएका चिजहरू मात्रै खान मन लाग्न थाल्यो, अब कसैसँग वैर छैन, कसैसँग उ छैन, सबैको सके भलो गर्न पाए हुन्थ्यो, मलाई बरु कसैले दुःख दिए पनि अज्ञानता बसात दिउन्, तर मेरा तर्फबाट कुनै प्राणीहरू यो संसारमा दुखी नहुन्, यस्ता भावहरू जाग्न थाले भने सम्झिनुहोस् कि मलाई भगवान्ले हेर्नुभयो, म प्रति भगवान्को दृष्टि पर्यो, पक्कै पनि अब मलाई भगवान्ले सुधार्न चाहनुभएको छ भनेर अनि त्यो उठाउन चाहेको छ भगवान्ले भनेपछि आफूले पनि बल लगाउनु पर्यो नि त।
झन् लम्बसार परेर त्यस्ताको त्यस्तै हातगोडा छोडिदिएर बसिदियो, आफू केही नगऱ्यो भने भगवान् उठाउन आउनु भएको छ, बल लगाउनु भएको छ एक्लै, अनि आफू चाहिँ लम्बसार पऱ्यो भने त कसरी उठाउनु होला? अलिकति भगवान्ले उठाउन चाह्यो भन्ने सङ्केतलाई बुझेर आफूले पनि बल गर्नु पऱ्यो क्या। त्यसमा आफूले पनि अलिकति जुरुक जुरुक गरेर बल गर्यो भने भगवान्ले उठाएर लग्नुहुन्छ। यो कुरा बुझ्नु पऱ्यो। त्यसो हुनाले यो पूर्व सङ्केतलाई बताउनु भएको मनमा हृदयमा यसरी हिजो भनेको थियो नि, जब भगवान्को सत्सङ्गमा जान्छन् त्यो सत्सङ्गमा जाँदाखेरि के हुन्छ त भन्दा श्रद्धा रति भक्ति अनुक्रमिष्यति, होइन? सत्सङ्गमा जाँदै गर्दा श्रद्धा रति भक्ति यी तीन चिजहरू क्रमशः जाग्दै जान्छन् हृदयमा। यही हो उज्यालो हुनु भनेको, हृदयमा उज्यालो हुनु, हृदयमा ज्ञानको बत्ती बल्नु, सत्य असत्यलाई बुझ्नु, त्याज्य हेयलाई बुझ्नु, यी सबै कुराहरूलाई बुझ्नुपर्छ भनेको यो उज्यालो। अनि हिमघासम चरितम व्याप्ता भो अन्य बालाभि भन्नु। अनि यहाँ ब्रजमा त काहीँ पनि लेख छैन त्यस्तो कि ब्रजवासीहरूले त गाई पालेको भनिन्छ, कसैका 9 लाख कसैका 8 लाख त्यति गाईहरू, यति धेरै गाई पाल्थ्यो भने गाईको त चर्चा छ, गाई चराएको, गाईको दुध गरेको सबै त चर्चा। यहाँ त गोदामजी त भैँसी चर्न गए भन्नुहुन्छ त फेरि यो भैँसी त यमराजको दूत हो। अब भैँसी त एउटा कालको एउटा सूचक हो, यमराजको सूचक हो भनेपछि यो भैँसीको नाम किन लिनुभयो त उहाँले, यसरी यो भैँसी किन सम्झिनुभयो त भन्दाखेरि यहाँ त कंस र कंसका भैँसीहरू त धेरै छन् नि त चरिरहेका छन्। चर्न भनेको घर घरमा बालकलाई मार्न पठाएको छ, कोही छ भने त्यसलाई दुःख दिएको छ, जहाँको त्यहाँ दुःख दिएको छ। उतिखेर राम अवतारमा पनि दण्डकारण्यका ऋषिहरूलाई शरीरबाट खुन उतारी उतारी खाने त्यस्ता निशाचरहरू भैँसीहरू फैलिएकै छन्। राक्षसहरूलाई, राक्षसी प्रवृत्ति भएका अज्ञानीहरू, मायाको प्रपञ्चमा फँसेकाहरू, धर्मका विरोधीहरू, ज्ञानका वेद शास्त्रका विरोधीहरू, भगवत विरोधीहरू, भागवत विरोधीहरू जो छन् यिनीहरू नै भैँसी हुन्, यी अज्ञानीहरू हुन्। यो संसारमा हेर्नुहोस् सबै ज्ञानी छैनन्। मनुष्याणाम सहस्रेषु कश्चित् यतति सिद्धये, हजारौँमा कुनै व्यक्ति भक्त बन्न चाहन्छ उसको हृदयमा त्यो सौभाग्य जाग्दछ र ती भक्त बन्न चाहने व्यक्तिमा पनि हजारौँमा कोही एक सफल हुन्छ भने त्यति कठिनाइ छ। यहाँ त जम्मै व्यापक रूपमा फैलिएका त को छन् ती भैँसी छन्। भैँसी भनेका ती अज्ञानीहरू छन्। तर ती अज्ञानीहरू छन्। अब यी अज्ञानीहरूले हामीलाई मार्छन्, काट्छन्, तितो मिठो बोल्छन्, दुनियाँ प्रकारको समाज छ, यो छ त्यो छ, डर त्रास सधैँ त्यही डरले त मान्छेहरू गर्न चाहेको पनि लुकेर खुम्चिएर बसेको हुन्छ। त्यो डर पनि मान्ने अब आवश्यकता छैन, किनकि भगवान्ले घोषणा गरेर आउनुभयो कि परित्राणाय साधूनाम, म साधुहरूको रक्षा गर्छु भनेर जब प्रतिज्ञा गरेर भगवान आउनुभयो भने तपाईँलाई हामीले अब डराउनु पर्ने छैन, किनकि भगवान सर्वशक्ति सम्पन्न हुनुहुन्छ, बलियो हुनुहुन्छ, ज्ञानी पनि हुनुहुन्छ, दयालु पनि हुनुहुन्छ, सबै चिज जान्ने पनि हुनुहुन्छ। त्यस्ता भगवानको शरणमा गएपछि हामीलाई अब डर छैन। माने कंसले पठाएका पूतना मारिसक्नुभयो, शकटासुर मारिसक्नुभयो, तृणावर्त मारिसक्नुभयो, अनि त्यसै प्रकार अघासुर बकासुर मारिसक्नुभयो, त्यस पछाडि धेनुकासुर मार्नुभयो, अनि त्यस प्रकारले अब केसी नाम गरेको एउटा दानव थियो, घोडाको रूपमा आएको, सानो हाम्रो भगवान हुनुहुन्छ र पनि सानो नसम्झ, भगवान आगोको झिल्का सानो कहिले पनि हुँदैन, सिंहको शावक कहिले पनि सानो हुँदैन, त्यस कारणले धेरै शक्ति सम्पन्न हुनुहुन्छ। त्यो केसी कस्तो थियो, तिखा तिखा दाँत भएको, सबैलाई टोकेरै मारिदिन्थ्यो, त्यस्तो प्रकारको भयङ्कर दानव त्यो कंसले पठाएको थियो। त्यसको पनि एक हातले चाहिँ सानो भगवान्ले अजगर त्यसको जगर समाउनु भयो, अर्को हात चाहिँ त्यसका मुखमा कोचेर त्यसको सासै बन्द गरेर मारिसक्नुभयो। मल्लहरूद्वारा कुटाएर मार्छु भनेर दुष्ट कंसले योजना बनाएको थियो, धनुष यज्ञको। ती मल्लहरू त्यत्रा त्यत्रा वज्रा जस्ता शरीर भएका, पर्वताकार शरीर भएका ती कंसका त्यस्ता ती मल्लहरू, चाणुर, सल, तोसल, मुष्टिक आदि गरेका ती मल्लहरूलाई पनि सबै प्रकारको कुस्तीका पैतालाहरू मिलाएर भगवान्ले तिनीहरूलाई पनि कुटेर समाप्त गरिसक्नु भएको छ भने यस्ता बलिया परमात्माका शरणमा हामी जाँदैछौँ भने त्यस्ता दुष्टहरू, त्यस्ता अज्ञानीहरू, त्यस्ता मूर्खहरूले हामीलाई के बिगार्लान् र त्यस्ता संसारमा छन् धर्म विरोधीहरू छन्, राम्रो कामको विरोध गर्नेवाला, राम्रो गरेको देख्न नसहनेवाला, जलन गर्नेवाला, कंसका दूतहरू, रावणका दूतहरू, त्यसै प्रकारका धेरै छन् यहाँ संसारमा फैलिएका। कसले के भनिदिन्छन्, कसले के भनिदिन्छन्, कुन प्रकारले मन बिगारिदिन्छन्, गर्नु आफू पनि गर्दैनन्, अरू गर्नेलाई पनि यस प्रकारले विघ्न बाधा गर्छन्। तिनीबाट डराउनु पर्ने जरुरत छैन अब, किनकि अस्ति अस्तिसम्म पो हाम्रो भगवानको दया थिएन हामीमाथि र हामीलाई डर लाग्थ्यो के पो गर्लान् कसो गर्लान् भन्ने। अब भगवान हाम्रो रक्षक हुनुहुन्छ साथ साथमा भने अनि हामीले डराउनु पर्छ त, अब केही डर मान्नु पर्दैन। यस प्रकारले यस्ता भगवानले हाम्रो रक्षा अवश्य गर्नुहुनेछ र तपाईँ त रक्षा त गर्नुहुनेछ, तर हामीले बाटो बिगार्नु हुँदैन, बाटो बिराउनु हुँदैन भनेका छौँ नि हामीले सुरुमै व्रतका दिन नियममा के भनेका छौँ भन्दाखेरि अनाचरितान्न कुर्म, पूर्वजहरूले नगरेका आचरणहरू हामी गर्ने छैनौँ। जो जो महापुरुषहरूले जुन जुन प्रकारको तरिकाले भक्ति आराधना होइन, अनुभव भगवानको होइन, चिन्तन मनन पूजा आराधना तीर्थ व्रत इत्यादि जे पनि गरे उहाँहरूले गरेको अनुसारको नै गर्नेछौँ र आफ्नो है त्यसो किन गर्नु पर्यो, यसो गरे पनि त भइहाल्छ भनेर हामी बटारिएर आफ्नै जान्ने बाटो भएर त्यसो चाहिँ गऱ्यौँ भने चाहिँ फस्छौँ फेरि है, त्यसो चाहिँ गर्ने छैनौँ हामी भनेको छ नि। त्यस कारणले उहाँले के भने हामीले त के हुन्छ नि, आचार्यवान पुरुषो वेद भनेको एकजना कुनै अग्रणी एउटा जान्ने जानकार भक्त बुझेको शास्त्रहरूको अध्ययन गरेको भगवतको अनुभव गरेको त्यस्तो व्यक्तिलाई नायक बनाएर उसको मार्ग निर्देशनमा हामी पछि पछि हिँड्ने भनेर हिजो हामीले बिना पुरस्कारको भगवान्ले स्वीकार गर्नुहुन्न, बिना नायकको कुनै व्यक्ति त्यसरी मनमुखी भक्ति गर्नेलाई भगवान्ले स्वीकार गर्नुहुन्न। त्यसो भने विधिवत रूपमा शास्त्रसम्मत रूपमा आचार्यवान बनेर एउटा नायकको आधारमा अनायका विनश्यन्ति नश्यन्ति बहुनायका। यदि तपाईँले धेरै नायक बनाउनु भयो भने पनि तपाईँ नाश, हामी नाश हुन्छौँ र नायकै भएन भने पनि हामी नाश हुन्छौँ। किनभने कोही न कोही एउटा मार्गनिर्देशक हाम्रो अग्रणी अगुवा कोही न कोही हुनुपर्छ, उसका आधारमा हामी हिँड्यौँ भने मर्दैनौँ। र धेरै जम्मै जान्ने बाटो भयो भने ऊ पनि जान्ने है, त्यो उनको यसो पनि गर्ने उसो पनि गर्ने, हामीले आफ्नो मनको गरिनुहुन्छ भनेर धेरै जम्मै आफै आफै माउडे भएर आफै आफै नायकै भयौँ भने पनि नष्ट हुन्छौँ, हामी बाँच्न सक्दैनौँ। जम्मै नायक हुने होइन, जम्मै जान्ने बाटो हुने होइन। जसो गर्नु भनेको छ जान्ने मान्छेलाई एउटाको नायकत्वमा एउटाको नेतृत्वमा हामीले चाहिँ यस प्रकारले चाहिँ ज्ञानी एउटा महापुरुष, भगवानको परम भक्त, श्रद्धा भक्तिले युक्त भएको ज्ञानदीप जलेका यस्ता कुनै महापुरुषको मार्ग निर्देशनमा नै हिँड्नु पर्दछ, अनि मात्रै हामी बाँच्दछौँ भनेको हुनाले त्यस्तै गरे सबैले। पहिले पहिलेका सबै गोपीहरू कसरी बाँचे त भन्दाखेरि गोपीहरूलाई चाहिँ गर्गाचार्य शाण्डिल्य जस्ता, अनि त्यसै प्रकारले वेदव्यासजी जस्ता, अनि त्यस्तै अनेक अनेक प्रकारका महापुरुषहरूको सत्सङ्गद्वारा उनीहरूले ईश्वरलाई पक्ड्ने मौका पाएका हुन्। त्यसै प्रकारले दण्डकारण्यवासी ऋषिहरूको सत्सङ्गद्वारा अरूहरूले प्राप्त गरे। हरेक युगमा कुनै न कुनै एउटा मार्गनिर्देशक अगाडि हुनुपर्छ भनेर हामीले हिजो मिटिङमा चाहिँ ल हाम्रो नायक को बन्ने त भन्दा हामी त लाटासुदा छौँ, जानेको छैनौँ, कुरा बुझेको छैनौँ, केही ज्ञान पनि छैन, पढेको पनि छैनौँ, तपाईँलाई हामीले नायक बनाउने भनेर तपाईँको आधारमा चाहिँ हामी हिँड्ने भनेर तपाईँलाई मुख्य बनाएको। अनि हामी चाहिँ घर घरबाट सबै आइसक्यौँ, तपाईँ चाहिँ अहिलेसम्म जागिराख्ने। नायक त झन् छिटो तयार भएर उठ्नु पऱ्यो नि, उसले त पहिले नै तयार हुनु पऱ्यो। ए हजुरहरू आउनुहुन्छ भनेर हामी बिहान बिहानै सबै चिज कुराहरू ठ्याकठ्याकको तयारी गर्नुपर्छ, किनकि अग्रणीको भूमिका निर्वाह गर्नुपर्दछ भने त्यो ठाउँमा बसिसकेपछि दुःख भयो सुख भयो इत्यादिहरू केही नसोचिकन ओहो कति प्रेम गरेर त्यत्रो टाढाबाट उनीहरू घर घरबाट चिसो नभनिकन बाटाको डर त्रास नभनिकन यहाँ आइपुग्नुहुन्छ श्रद्धालु भक्तहरू। अनि उहाँहरू आउँदाखेरि हामी चाहिँ यहाँ सुत्या सुत्यै भयौँ भने कस्तो लाग्ला तपाईँहरूलाई? एकदम ढोकै नखोलेपछि सुत्या सुत्यै भएपछि एक दिन त त्यसै गरी ठगिएर जानु होला, दोस्रो दिन पनि ठगिनु होला, तेस्रो दिन चाहिँ है त्यहाँ केही पनि छैन, ती सब नाटक हुनु भनेर आउनै छोडिदिनुहुन्छ। अनि हामी पनि गयौँ, तपाईँ पनि जानुभयो। त्यसो हुनाले हामीले जे दुःख भए पनि, जे कष्ट भए पनि, जस्तो सुकै भए तापनि हामीले एउटा नायकत्वको भूमिका निर्वाह गरिदिनुपर्छ। र त्यसका लागि त अग्रणीलाई त अलिकति केही न केही धेरै कुराहरू मार पर्छ नि, त्यो मार पऱ्यो भन्दैमा उसले आत्तिनु हुँदैन, यही सौभाग्य सम्झिनुपर्छ कि आखिर जन्मेर अरू के नै गर्नु थियो र भगवानको सेवा गर्न पाइएको छ, भगवानको होइन आराधना गर्न पाइएको छ, भगवानका भागवतजनहरूको सेवा भइरहेको छ, उहाँहरूलाई एउटा दुई चार कुराहरू उहाँको बाटो देखाउन पाइएको छ, भगवानका गुण गाउन पाइएको छ, भगवानको कीर्तन गाउन पाएको छ। जीवनको सार्थकता त्यही नै त हो। अनि त्यो आफ्नो काम गर्न पाउँदाखेरि दुखी भयो, निचोडियो, मैले कहाँ यत्रो दुःख उठाउनु परेको छ, हाय म त मरिगएँ, यसो भयो त्यसो भयो भनेर यो छटपटी गर्न थाल्यो भने त्यो बिचारो के गर्ला त फेरि। त्यसो हुनाले हाम्रो त परस्परम भावयन्ता श्रेय परमवाप्स्यता भनेको क्या यहाँ त एकअर्कासँग माने बोधयन्ता परस्परम होइन, एकअर्कालाई ज्ञान दिने लिने, एकअर्काको अनुभव दिने लिने, साटासाट गर्ने, जसरी भए पनि हामीले त सबै मिलिजुलिकन भक्ति गरेर भागवत यसरी उठेर जानुपर्नेछ, आफ्नो बाटोलाई सफल बनाउँछ। कसैले बाटो देखेन अल्मलिया छन्, त्यसलाई यताबाट भाइ यो राम्रो बाटो छ, त्यहाँ काँडा छन् मुढा छन्, यताबाट आइज उताबाट आइज भन्छ नि साथीहरूलाई जसरी सघाउँछौँ। त्यसै कुरै यो जीवनशैलीलाई पनि, यो जीवन यात्रालाई पनि एकअर्काको सहयोग गरेर एकअर्कालाई बाटो देखाइदिएर सबैको यात्रा सहज बनाइदिएर भगवानको स्थानमा पुग्नु सबैले जरुरी छ। किनकि कबसम्म बस्ने यो मायाको प्रपञ्चमा, कबसम्म जन्मिने, कबसम्म मर्ने, कति प्रकारका मान अपमान, दुःख सुख, अनेक प्रकारका थप्पड, जन्म मृत्यु, कति हो पीडा, यो सबै कहिलेसम्म भोग्ने? एक जीवन पुरै मन मारेर अरू सबै चिजबाट मन हटाएर भगवानमा लगाइदेऊ न, एक जीवन समर्पण। एउटा चराले पनि के गर्छ भने तिनवटा अन्डा पारेको छ भने एउटा अन्डा दुईटा बच्चा पार्छ, एउटा चाहिँ नारायणलाई समर्पण भन्छ। तपाईँ हामीले त्यो पनि गर्दैनौँ अहिले त। बच्चा जन्माउनु पऱ्यो, मुस्किलले एउटा जन्माउँछौँ, मुस्किलले दुईटा जन्माउँछौँ, अनि धर्म गर्ने कोही छैन भन्छौँ। तपाईँ हाम्रो पनि कमजोरी छ क्या, गारस्थ जीवनमा बसिसकेपछि कम्तीमा छोरा त्यो काममा त्यो एउटा कम्पनी खोलिसकेपछि अनि टन्न दुई चार छोराहरू जन्माइदियो न, एउटा अमेरिका पठाऊ, एउटा कहाँ नोकरीमा पठाऊ, एउटा घरमा आफ्नो सेवा गर्ने राख, अनि एउटा चाहिँ कम्तीमा भगवान्लाई पनि देऊ, अनि एउटा एउटा छोरा सबैको भगवान्मा अथवा छोरी भगवान्को मन्दिरमा सेवा गर्ने भयो भने अनि धर्म पनि बाँच्यो, कमाइ पनि भयो, संसारमा पनि सुख भयो, परलोकलाई पनि प्राप्त गर्न सकियो, अनि सजिलो हुन्थ्यो त। एउटा मुस्किलले जन्मायो, त्यही पनि कहाँ जान्छ, उसैका पछाडि पछाडि दौड्यो, अर्को छैन चिन्तन गर्ने। ल एउटा छोरा गयो भने पहिले 12-12 छोरा, 14-14 छोरा, ऊ के अरे एउटा ऊ थियो, एउटा मुसलमान थियो, 51 नम्बरको छोरा हुँ भन्थ्यो। कम्तीमा गृहस्थाश्रममा गएर पनि एउटा सन्तान मैले भगवान्का लागि दिनुपर्छ भन्ने पनि त सोच दिनु पऱ्यो नि त। कम्तीमा कोही दिँदैन, एउटै छोरो छ त्यसलाई आफू राख्नु कि विदेश पठाउनु कि बुहारीलाई दिनु कि मन्दिरलाई दिनु कि कहाँ दिनु त्यो छोरो, अनि त्यो एकै छोरो अनि त्यही बस आफै खेलाउन ठिक्क हुन्छ, अनि कहाँबाट हुन्छ? यो पनि गल्ती हो। त्यसो हुनाले सन्तानहरू पनि दिनु पऱ्यो नि त, भगवान्लाई पनि केही त दिनु पऱ्यो। चराले समेत एउटा बच्चा भगवान्लाई दिन्छ क्या, एउटा बच्चा, एउटा सन्तान मेरो, किनकि मैले गारस्थ जीवन मेरो सफल कहिले हुने त भन्दा पुत्रवती युवती जग सोही रघुपति भगत जासु सुत होई। जसले भगवानको भक्त सन्तान जन्माएनन्, एउटा सन्तान भगवान्लाई दिएनन् भने ती आमा आमा नै भएनन्, एउटा आफ्नो लागि मात्रै स्वार्थका लागि कमाएन जन्माएन, अनि आफै खाइन् त्यसको मोज मजा, अनि संसारमै डुबेन। के भयो त? भगवान्लाई के दिइन् त उनले? आमा भएर भगवान्लाई के दिइन् त? आमा भएर, मैले आमा भएर एउटा सन्तान प्रभु हजुरलाई दिएकी छु, मेरो कोख धन्य भएको छ, देवकी आमाले 8-8वटा सन्तान जन्माउनु भयो, देख्नु भएन? 8वटा सन्तान जन्माएर अनि भगवान स्वयं पनि आउनुभयो, त्यसै भगवान त्यसरी ल्याउन सफल हुनुभयो। यी कुराहरू पनि छन्, धेरै कुराहरू छन् हामीहरूका कमजोरी। धर्म सकिनुमा चाहिँ धेरैजनाको कारक छौँ हामीहरू। त्यसकारण यी कुराहरूलाई पनि जान्नुपर्दछ। त्यसो भने कौतूहलवती, तपाईँले अग्रणीको भूमिका निर्वाह गरिसकेपछि, हाम्री अध्यक्ष भएपछि, हाम्री नायिका भइसकेपछि तपाईँले कुनै प्रकारको त्यसरी लापरवाही गर्नु हुँदैन, दुःख भयो भन्नु हुँदैन, चिन्ता मान्नु हुँदैन। किनकि यो जीवन भगवान्कै लागि हो। जति क्षण जुन समय त्यही क्षण तज्जन्म तानि कर्माणि तदायुस्तन मनोवचः, त्यही जन्म सफल हो, त्यही आयु सफल हो, त्यही मन सफल हो, होइन, त्यही वाणी सफल हो जो भगवानका लागि काम आउँछ। भगवानका लागि काम नआएको वाणी के काम लाग्यो? भगवानका लागि काम नआएको बाँचिराखेर पनि के गर्ने हो र? खालि बाँचिराखेको छ, बोझ भएको छ, त्यसले खाने भात एक दिनको 1 किलोको भात त बरु के रकम ल्याएको थियो, 10 लाखको बेला अगाउँथ्यो बरु। भगवानको अन्नको मात्रै बर्बादी गरेको छ खालि बेकारमा। अनि के गर्यो त त्यसले भात खाएर? केही न केही। अनि खाएको पनि के? तज्जन्म तानि कर्माणि तदायु, त्यही आयु सफल हो। धेरै बाँच्यौँ बाँच्यौँ, तर के गरेर बाँच्यौँ त? खालि बोझ भएर मात्रै बाँच्यौँ त? त्यसो होइन, भक्ति गरेर बाँचौँ, भगवानको सेवा गरेर बाँचौँ, ज्ञान गरेर बाँचौँ, सहयोग गरेर बाँचौँ परस्परमा। त्यसो होइन, तन्मनोवचः, त्यही वाणी सफल हो जुन वाणीले कसैका हृदयमा घाव, त्यो घाइते हृदयमा चाहिँ मलम लाग्दछ, न कि त्यो राम्रो हृदय पनि घाइते बनाइदिन्छौँ, चस्स चस्स घोच्ने गरी किन बोल्नु? तन्मनोवचः, त्यही वाणीहरू सफल हुन्। यो जान्नुपर्ने भनेको गोदामाजीले यसरी जान्यौँ भने अनि बल्ल भगवान खुसी हुन्छ। हो, जेका लागि यिनले जन्म पाएका थिए त्यो सफल गर्दैछन्, त्यही बाटोमा हिँडेका छन्, ठिक छन् भनेर भगवानको कृपा दृष्टि पर्छ। त्यसो भएको हुनाले उठ्नुहोस् भनेर शालभञ्जिके समुत्तिष्ठ गीत्वा परिक्रमादाय तुरगवास्यं विदारितवन्तं मल्लान संहृतवन्तं, मल्ललाई पनि मारिसक्नु भएको देवाधिदेवं, देवताका पनि अधिदेवता देख्यौ नि तिमीले। ब्रह्माजीले बाछा चोर्ने गल्ती गरेको थियो, यहीँ बसी बसिकन ब्रह्माजीलाई ठेगाना लगाएर पाता कसेर त्यसलाई चाहिँ ठेगाना लगाएर अबदेखि सोच राम्रोसँग भन्नुभयो। गोवर्धन पर्वत उठाउने बाबाले त्यहाँ गाईहरूलाई ब्रजवासीहरूलाई सबलाई मार्ने, मेरो पूजा बन्द गर्ने भनेर स्वार्थी बनेको इन्द्रलाई कसो गरिदिनु भयो भगवान्। अनि भगवान् देवाधिदेव होइन, सारा देवताहरूको पनि अधिदेव हो, सबैलाई यहीँ अवतार कालमा पनि सबैलाई बसमा राख्नेवाला यस्ता भगवान्का प्रति विश्वास छैन, कति बलियो हुनुहुन्छ भगवान्। त्यस्ता ब्रह्मा इन्द्र आदि देवताहरूलाई त यहीँ बसी बसी अवतार कालमा ठेगाना लगाउँदै हुनुहुन्छ, सारा कंसले पठाएका सबैलाई यसरी दूर गर्दै हुनुहुन्छ भने अनि हामीले डर मान्नु पर्दैन। देवाधिदेवं वयं गत्वा सेवामहे चेत, गएर गर्ने के हो त भन्दा सेवा गर्ने हो। भगवान कहाँ गएर हामीले सेवा गर्ने हो। दण्डकारण्यवासी ऋषिहरू जसरी सेवा गर्दथे निरन्तर भगवानको, तर त्यो भगवानको सेवा गर्दा गर्दा पनि धर्म विरोधी तत्त्वहरू रावणका सेनाहरूले कति दुःख दिएको थियो, ती भैँसी जस्ता अज्ञानीहरूले दुःख दिएको थियो। तर पनि भगवान चाहिँ जब यहाँबाट दण्डकारण्य वनमा जानुभयो, ऋषिहरूले ओहो अब त हाम्रो आराध्य, हाम्रो परमात्मा, हाम्रो रक्षक, हाम्रो स्वामी, हाम्रो मालिक जगतपति परमात्मा श्रीमन्नारायण प्रभु हाम्रो रक्षार्थ अवतार लिएर आइहाल्नुभयो भनेर दौडिँदै दौडिँदै आउनुभयो र उहाँले प्रभु हामीले हजुरको सेवा राम्रो गर्न जानेका छैनौँ, जीवन सफल बनाउन जानेका छैनौँ, क्षमा गर्नुहोला भनेर ऋषिहरू हात जोडेर जब भगवान श्रीरामसँग आउन लागे, अनि त्यस बेलामा चाहिँ उहाँहरूले के भन्नुभयो त भगवान रामले भन्दाखेरि उनीहरूले ऋषिहरूले हात जोडेको देखेर उहाँसँग उल्टै भगवानले चाहिँ क्षमा माग्नुभयो, ऋषिहरूसँग क्षमा माग्नुभयो। किनकि गएर आफ्नो जीवनलाई मायाको चुङ्गलबाट छुटाएर भगवान नै सर्वस्व हो, जीवनको सार्थकता त्यहीँ छ भनेर बुझेर त्यतातिर गएका त्यस्ता महात्माहरू पनि उल्टै आफू आउन विलम्ब भएको अवस्थामा पनि उनीहरूले चाहिँ यसरी प्रार्थना गरिरहेको बेलामा भगवानले के भन्नुभयो भन्दा त्यस्तो नगर्नुहोस्, हात नजोड्नुहोस् मेरा अगाडि। गएर गायौँ भने, गएर सेवा गऱ्यौँ भने, सेवा धर्म परम गहनो योगिनामप्यगम्यम, सेवा त एउटा सानो पनि पायौँ भनेदेखि जीवनको धेरै ठुलो सार्थकता हुन्छ। चाहे जतिसुकै ठुलो सेवा, सानो एउटा फुलको सेवा गर्नुहोस्, एउटा फुल टिप्ने बनाउनुहोस्, माला बनाउनुहोस्, अथवा फुल अर्चना गर्नलाई फुल ल्याउनुहोस्, भगवान्को दीप दान गर्नुहोस्, अथवा भगवान्को झाडु पुछा गर्नुहोस्, अथवा भगवान्को बर्तन सेवा गर्नुहोस्, होइन पात्र सेवा भन्छन्, बर्तन भाँडा बर्तन अरूतिर घरमा भनिन्छ होइन, भाँडा भनेको त्यो भाँडामा ल्याएको चिज मात्रै भयो त्यो होइन, त्यस्तो प्रकारले। तर यहाँ चाहिँ पात्र भनिन्छ। पात्र को हुन्छ त भन्दाखेरि जो भगवान्को सेवामा, त्यो भाँडै भए पनि धातु भए पनि त्यो भगवान्को सेवामा आएको छ, त्यसको जीवन धन्य छ। संसारमा माटै हो भने त त्यही इँटा हो, त्यही इँटाको कुनै मन्दिर बनेको छ, रात दिन मन्दिरको परिक्रमा, त्यो इँटाको परिक्रमा हुँदैछ, पूजा हुँदैछ, वन्दना हुँदैछ, फुल चढ्दैछ, कति सम्मानित छ, त्यही इँटा हो। त्यही इँटा तपाईँको शौचालयमा हुन्छ, त्यही इँटा कहाँ हुन्छ कहाँ हुन्छ, त्यही दाउरा हो। तर भगवान्को सेवा भोगराग बनाउनका निमित्त कोही खर्च हुँदैन, कोही मसान घाटमा मुर्दा जलाउनका लागि पनि प्रयोग भइरहेको छ। जीवन कहाँ पुग्छ, सबैको जीवन छ त्यहाँ, सबैको प्रारब्ध छ, सबैको कर्म छ। हेर्नुहोस्, त्यसो भने हामीले गरेका कर्मानुसार को कहाँ पुग्छ भन्ने कुरा हो, कसको कति सौभाग्य रहेछ, को कहाँ पुग्यो को कहाँ पुग्यो, एउटै हो उस्तै हो भनेर हुँदैन।
त्यो कसले सौभाग्य प्राप्त गर्छ? भगवानले हृदयदेखि कसलाई रोज्नुहुन्छ त्यो सौभाग्य त्यसलाई प्राप्त हुन्छ जो कैङ्कर्यशील छ, जो परमात्माको सेवामा भक्तिमान बनेर यस प्रकारले कैङ्कर्यको प्यासी बनेर बसेको छ, त्यसले प्राप्त गर्दछ। त्यसो हुनाले यसरी यस्ता कैङ्कर्यको स्वभावलाई लिएर भगवानको सेवार्थ भगवान कहाँ गएर हामीले ज्ञानको प्यासी बनेर भक्ति र अनेक प्रकारको श्रद्धाले युक्त भएर हामी गयौँ भने भगवान जसरी दण्डकारण्यवासी ऋषिहरूलाई भन्नुभयो, के भन्नुभयो? प्रसीदन्तु भवन्तो मे भन्नुभयो। हरिरेशाहि ममातुला यदि दृश्यैर्महाभागै उपस्थेयैरुपस्थितम भन्नुभयो। तपाईँहरू हात जोडेर मलाई लज्जित नगर्नुहोस् भन्नु। हामीले वैष्णवहरूले भगवानको मन्दिरमा गएर हात पनि जोड्नु हुँदैन, भगवानलाई लाज लाग्छ, पसिना आउँछ भगवान, मैले के पुर्याउन सकिनँ यसलाई, के गर्न सकिनँ, यसको लागि के कमी भयो, म त रक्षक हुँ, मैले सबै कुरा जानी जानी पुर्याउनु पर्ने थियो, यसलाई के पुगेन र यो हात जोड्नेसम्म आइपुग्यो, यहाँ म कहाँ आएर हात जोड्नेसम्म आइपुग्यो, यति यसलाई के दुःख पऱ्यो भनेर आत्तिनुहुन्छ भगवान्। भगवान्लाई अत्याउनु हुँदैन। भगवान कहाँ आरती भयो भने मजासँग ध्यान गर्ने, आनन्दले दर्शन गर्ने, हात जोडेर केही नमाग्ने। भगवान् सबै जान्नुहुन्छ, सर्वज्ञ हुनुहुन्छ, सर्वविद हुनुहुन्छ, दयालु हुनुहुन्छ, आफै सबै व्यवस्था गर्नुहुन्छ, सबै चिज गर्न सक्नुहुन्छ। त्यसो हुनाले उहाँलाई के भन्नु त, हे ऋषिहरू, तपाईँहरूले धेरै गर्नुभएको छ यस्तो दण्डकारण्यमा सबै चिज घरद्वार आफन्त सुख शैलहरू खानपान सबै त्यागेर सुक्खा पत्ता खाएर हावा खाएर पानी खाएर जगत कल्याणका निमित्त अनेक प्रकारको रिसर्च चिन्तन गरेर सबैलाई सत्मार्गमा लगाउनका निमित्त यत्रो गर्नुभएको छ। तपाईँहरूले मेरो गर्ने काम, धर्मको रक्षा गर्ने काम तपाईँहरूले गरिदिनु भएको छ। त्यस्तो गरेर पनि अहिले म आउँदाखेरि मैले त आउनु ढिलो गरेँ बरु त्यो दुष्टले कति दुःख दियो तपाईँलाई, रावणले कति आपत्ति दियो, तर पनि मैले पहिल्यै आएर बचाउनु पर्ने थियो, मैलाई ढिलो भएको छ, उल्टै तपाईँहरू मैसँग हात जोड्नुहुन्छ, त्यसमा हात नजोडा, मलाई लाज लाग्छ भन्नुभयो। हेर्नुहोस् त कति दयालु हुनुहुन्छ भगवान्, मलाई लाज लाग्छ, हरिरेशाहि ममातुला, मलाई धेरै लाज लागेको छ, तपाईँहरूले आएर यसरी हात जोड्दाखेरि प्रभु भनेर यस प्रकारले यसरी गर्दाखेरि मलाई लाज लाग्दैछ। त्यसैले यदि दृश्य महाभागे उपस्थित, हजुर जस्ता महापुरुषहरूको उपस्थिति पछाडि मेरो, म त पहिल्यै उपस्थित हुनुपर्ने थियो नि, माने नायक हो भनेपछि रक्षक हो भने उसले त सबै आउनुभन्दा पहिले नै आफू तयार भएर बस्नु पर्यो नि त, तब न रक्षक भयो। त्यति भूमिका निर्वाह गर्नुपर्छ क्या नायक बनेकाले। त्यसमाले सकी तपाईँ हाम्रो नायक हो, जसरी भगवान्ले तपाईँहरूको उपस्थिति पछाडि मेरो उपस्थिति क्षमा याचना गर्छु भनेर तपाईँले त भागवतजनहरूका साथमा गरिएको गोष्ठीमा जो कुरा वचनबद्धता थियो त्यसमा कमी आएकोमा क्षमा पो माग्ने हो त हामीले त। त ढिलो गर्ने, तब कुन सा छिटो आइस र भनेर झन् कर्कश वचन बोलेर त्यसो गरेर लडाइँ गर्ने हो र? होइन नि। उसले केही बोलिदियो भने पनि ल ठिकै छ सखी, मेरै गल्ती हो, मै सानो छु, मैले जानिनँ, मलाई नै थाहा छैन, के गरौँ त नि, अब केही बुझेको छैन, बुझेकै भए त यो दुनियाँको संसारको भड्खालोमा किन पर्थ्यो होला र, केही बुझिन सकी, बुझौँला भनेरै हजुरहरूको साथ लागेकी हुँ, मलाई पनि केही दया गर्नुहोस्, आशीर्वाद दिनुहोस् भनेर बरु नम्र भइदिएपछि त बिचरो पग्लेर पानी पानी हुँदैन थियो। उसले अलिकति एक शब्द केही भन्न पाएको छैन, पाखुरा सुर्केर उसैको वचन समातेर उसैलाई झट्याउने बानी छ हामीहरूको त। समात्यो वचन र भुइँमा पर्न नपाइकन आकाश आकाशमा समातेर फेरि झट्यायो, एक वचनको चार वचन जवाब दियो, कहाँबाट हुन्छ त? अनि माया, प्रेम, भक्ति, श्रद्धा, हृदय कोमलता, नरमता, भगवानको लागि प्यारो लायक कसरी बन्छ? यी कुराहरूलाई हामीले विचार गर्नुपर्छ सकी। त्यसो हुनाले हामीले यही गर्ने हो एक आपसमा। र हा हेति विचार्य अनुकम्पेति, भगवान्ले अवश्य पनि हामीहरूमाथि यस्तो गुणवान बनेर आयौँ, भगवान्को सेवा कैङ्कर्यको भावना लिएर आयौँ भनेदेखि निश्चित रूपमा यो पक्का कुरा हो, शास्त्र कहिल्यै झुटो हुँदैन, राम झुटो बोल्दैनन्, शास्त्रको वचन कहिल्यै झुटो हुँदैन, वेद शास्त्र कहिल्यै विकृत हुँदैन, किनकि भगवान्का दिव्य वाणी हुन्। त्यस हुनाले यो कार्यमा हामी सफल अवश्य हुनेछौँ, यही हाम्रो नियम हो सकी। उठ भनेर यस प्रकारले आज पनि म भूत योगी नाम गरेका योगीलाई चाहिँ यस प्रकारले सत्सङ्गको महिमा के हो भनेर उहाँ सधैँ सत्सङ्ग गरिरहनुहुन्थ्यो। निरन्तर सत्सङ्गलाई सबैभन्दा ठुलो औषधि भनेकै सत्सङ्ग हो। जसले सत्सङ्ग रूपी अमृत प्राप्त गरेको छ त्योमा बाँच्छ, त्यसले दबाई खाएको हुन्छ। र जसले सत्सङ्ग पाउँदैन उहाँ घर घरमा बसिराख्यो, त्यहाँ गाउँघरमा गयो, साथीभाइ भन्यो उतै गयो, उतै रमाइलो मान्यो भने यहाँ बानी त्यस्तै छ। मन्दिर आउनु पर्यो भने पनि बरु कहीँ साथीका घरमा गएर बरु गफ गरौँ, त्यहाँ चिया खाउँ, त्यहाँ मजा आउँछ। यहाँ स्वामीजीका मन्दिरमा अथवा त्यहाँ के के उल्टापाल्टा सुनाइदिएला त्यहाँ किन जानु पर्यो भनेर बरु यता आउनु गोडा लाग्दैन, उता कुन सखीका घरमा जाने, चिया खाने, गफ गर्ने, दुनियाँभरिका संसारका कुरा गर्ने, तेरा मेरा गफ गर्ने, बरु बिताएर हिँड्दिने। तर सत्सङ्गलाई रुचाउनु नसक्ने, त्यो औषधि होइन, त्यो विष हो। त्यस हुनाले त्यस्ता सङ्गतहरूलाई कुसङ्गलाई छोडेर भनेको, कुसङ्गलाई छोडेर राम्रो भागवतको सङ्गत गर्नुहोस्, भागवतसँग कुराकानी गर्नुहोस्, भेटिएका बेलामा पनि राम्रा चर्चा गर्नुहोस्, विष्णु सहस्रनाम गर्नुहोस् अथवा केही पाठ गर्नुहोस्, त्यहीँ गएर केही चर्चा गर्नुहोस्, आफूले जानेका अनुभवहरू उसलाई सुनाउनुहोस्, उसले जानेका अनुभवहरू आफू लिनुहोस्, प्रेमयुक्त बन्नुहोस्, त्यसरी त राम्रो हुन्छ। तर उहाँ गएर जाने गफ गर्ने, आज रमाइलो गर्ने है भनेर अर्का घरमा गएर चियापानी खाँदै संसारका कुरा गर्दै बितायो भने बबाल भयो है, त्यो विष हो। त्यस्ता प्रकारका विष बानीहरूलाई पनि त्याग्नुपर्छ है सखी हामीले, र यसरी जानुपर्छ भनेर आज पनि श्री गोदामाजीले सबैलाई सचेत गराउँदै हामी कसरी भगवानका प्रिय बन्न सक्छौँ भन्ने कुरालाई चाहिँ, कसरी भगवानका लागि लायक बन्न सक्छौँ भन्ने कुरालाई चाहिँ यसरी चाहिँ यस्ता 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 बानीहरू लिनुहोस् है भनेर सबैलाई दिव्य सन्देश प्रदान गर्नुभएको छ। श्री गोदा रङ्गमन्नार भगवानको, राधा कृष्ण मुक्ति नारायण भगवानको धनुर्मास व्रतको सर्वदेश दशा काले सुव्याहत पराक्रमा श्री रामानुजार्य।